घरको दाल चामल र आमालाई चल्थ्यो होला त्यति त। एक साल कसरी खानेकुरा एकै महिनामा त त्यो त हिरो भइगयो नि त होइन त त्यहाँ होइन। सरले आज हिरो बनाउनु त्यति बेला हिरो 1600 रुपियाँ। अनि अब 1600 रुपियाँ अब अघि भन्ने कि नेपाली हामी थाहा पाउनु कुरा गर्छौँ नि त, भाँडा धोएको कमाउन 900 रुपियाँ हुन्छ भने यो सेफहरूको कति सेलरी होला कि भनेर होइन। अनि सोध्दै सोध्दै यताउति एक दुई महिना काम गरेँ, अनि सोधेँ त सेफको एक्जिक्युटिभ सेफको सेलरी त्यति बेला सेफ मार्छ होला पनि मैले त्यसको सेलरी भनिदिउँ नि त होइन, 16,000 सेलरी थियो त्यति बेला भारू है। मेरो त विश्वासै नलागेको के होइन, यति पनि सेलरी हुन्छ र भनेर होइन, कहाँ हुन्छ र सेलरी, हे भगवान् होला, अनि कसरी बनिन्छ भनेर अब इच्छुक जाग्यो कि लोभी मान्छे, लोभी मान्छे पैसा 16,000 भनेपछि त हो नि, अब कसलाई लाग्दैन, जहाँ प्लास्टिक स्लास्टिक बेचेर म्याक्सिमम् 50 रुपियाँ पनि कमाउँथिनँ होला महिनाको, पाउरोटी साउरोटी बेच्थेँ बजारमा मैले। त्यही 2 महिनाको अन्तराल हो, कहाँ भयो हेर्नुहोस् न कि 2 महिना 3 महिनाको अन्तराल हो, तपाईँ 1500 नेपाली पाउनु भएको छ, त्यसमा पनि ह्याप्पी त ह्याप्पी थिएँ, तर लोभी के होइन, अर्कोतिरको लोभी बन्नुपर्छ मान्छेलाई राइट तरिकाले, कसैलाई हानि नगरेर, कसैलाई नोक्सान नगरेर, कसैलाई मासेर होइन, कसैलाई ऊ नगरेर लोभी बन्नुहोस्, सिक्नुहोस्, गर्नुहोस्, आफूले गर्नु त। अनि त्यहाँबाट 16,000 कसरी गर्ने त? अब ल मेन फ्याक्टर आयो त्यहाँ कि एजुकेसन हुन जरुरी छ अरे। 16,000 कमाउनलाई एजुकेसन, किनकि त्यो मान्छे 4 सालको डिप्लोमा गरेर आएको थियो, 5 साल काम गरेको थियो, अब त पढाइ त छैन त, आफूले पढ्न पनि छैन, पढ्ने पैसा पनि छैन, गर्ने कसरी त? अब त्यो गर्दा गर्दै 3 महिनाको ल त एकछिन यो रमाउँ त सही। पहिलो सेलरी तपाईँहरूलाई म भित्रको कुरा गर्छु, आजसम्म कुनै इन्टरभ्यूमा भनेको थिएन। पहिलो सेलरी जब आएको बेलामा त्यति बेला क्यासमा दिन्थ्यो, पहिलो सेलरी कमसेकम 50 पल्ट गने होला मैले घरमा होइन, त्यति पैसा कहाँ देख्नु हजुर होइन। त्यो खुसी के, हरेक पलको खुसी, हरेक चिजको खुसी। अहिले पनि त्यस्तै हुन्छ कुनै कुनै कुरा होइन। अब मास्टर सेफको कुरा भइसक्यो, यहाँ आएर पुरा दुनियाँमा हल्ला भइसक्यो, अब यो साँच्चैमा हो त वास्तवमा भनेर फर्दर जहाँ पनि हेर्छु, जसको पनि फेसबुकमा हेर्छु, जहाँ हेर्छु मेरो फोटो छ, मेरो ऊ छ, वास्तवमा मेरै त हो नि त, त्यही हो। त्यहाँ पनि पहिलो सेलरी पाउनु जस्तै हो यो पनि हजुर। तर लिने कसरी तरिका हो त्यो सेम खुसी छ, सेम ऊ छ। अब त्यहाँबाट एजुकेसन गर्नु पऱ्यो, एजुकेसनको लागि कलेजै जानुपर्छ भनेर जरुरी छैन। फेरि यो मेरो पर्सनल ओपिनियन हो है, फेरि सबै विद्यार्थीहरू फेरि स्कुलबाट भाग्ला होइन, सबै सबजना त्यस्तो भन्यो, त्यो चाहिँ मेरो पर्सनल ओपिनियन हो। त्यो पढ्न जरुरी छ, बुक पनि जरुरी छ। तर म जस्तो मान्छेले पनि भने अघि नै भने जहाँ पनि ज्ञान बटिरहेको हुन्छ। अब मेरै स्पिचले, अब हजुर हाम्रो कन्भर्सेसनलाई तपाईँहरूले कुन तरिकाले लिनुहुन्छ तपाईँहरूको हातमा हो। अब स्कुलमा एउटै टिचरले एउटै किताब र एउटै वाक्यलाई पढाउनुहुन्छ, 50जना हुन्छ, कोही डक्टर बनिदिन्छ, कोही इन्जिनियर बनिदिन्छ, कोही नेता बनिदिन्छन् त्यहाँबाट होइन। त पढाएको त एउटै विषय हो नि त हजुर। सरी है, नेताहरूमा म कमेन्ट गर्दैन कहिले पनि, तपाईँहरू नआत्तिनु, हाँस्नको लागि मात्रै थियो त्यो है, सरी। अनि त्यहाँबाट सिक्न कोसिस गरेँ। अनि के लक भन्छ फेरि हाम्रो किस्मतै छैन, हामीले नेपालीले अर्को कुरामा सब कुरामा किस्मतमा ठेल्दिने कि किस्मतै छैन। म पनि त्यसैमा त हो नि, हामी पनि त नेपाली नै हो नि त हजुर होइन। आजकल त नेपाली नागरिकताले पनि घुम्नु पर्छ मलाई। अनि नेपाली नै हो नि त, अब किस्मतै छैन, हाम्रो किस्मतमा त पढेकै थिएन, हाम्रो किस्मतमा त लेखेकै थिएन, हाम्रो किस्मतमा छ भने आउँछ भनेर कहाँबाट किस्मतलाई, किस्मत भनेपछि हामीले बनाउँछौँ, किस्मत भनेपछि तपाईँको कर्तव्यले बनाउँछ, तपाईँको विचारले बनाउँछ, तपाईँको कामले बनाउँछ। तपाईँ के बन्न चाहनुहुन्छ त्यो सबै जुड्छ कि आफै आएर। इक्जाम्पलमा यदि म भाँडा राम्रोसँग मेहनतले नधोइदिएको भए, म झगडा गरेको भए, मारामारी गरेको भए, भाँडालाई फोहोरै छोडेर राखिदिएको भए त के मलाई त्यहाँको सेफले चान्स दिन्थ्यो होला त एज अ सेफ बन्नलाई? त किस्मत भए त म त भइहाल्छ, मलाई सेफले दिइहाल्छ, मलाई कहाँ हुन्थ्यो र? हुँदैन थियो। किस्मतमा कहिले पनि कसैले पनि धक्का दिनु हुँदैन। फेरि किस्मतमा के हुन्छ भने अब हेर्नुहोस् न कि किस्मतको लागि हामी टाइम दिन चाहँदैनौँ, जसमा किस्मत छैन त्यसको लागि 8 साल 10 साल, अब के थाहा त बिएचएम आइएचएम र इन्जिनियरिङ र डक्टर र ब्याङ्कको लागि के पढाइ हुन्छ मलाई थाहा छैन है, तर त्यो पढ्दाखेरि के थाहा, हामीलाई थाहा छ कि हामी ब्याङ्कर बन्छौँ पछि, थाहा हुँदैन। बिएचएम बनेर बनिहाल्छ भनेर थाहा हुँदैन, तर त्यसको लागि हामीले डेडिकेसन योहरू दिएको हुन्छ। तर किस्मतको लागि धेरै टाइम चाहिन्छ त्यसलाई उ गर्नलाई, त्यसलाई एकैछिनमा किस्मतमा छैन छोडिदिए भन्छु, सेकेन्डमा लिइहाल्छौँ। त्यसलाई कमसेकम 10 साल दिनुहोस्, तपाईँ जसलाई किस्मत भन्नुहुन्छ, 5 साल दिनुहोस्, 8 साल दिनुहोस्, त्यो किस्मतलाई पनि एउटा कोर्स नै चाहिन्छ। त्यहाँ बिएचएन जस्तै किस्मतलाई बदल्नलाई त्यहाँ चाहिन्छ। 1 मिनटमा किस्मत कसैले बदल्न सक्दैन। किस्मत भनेको त्यही हो, एउटा कोर्स जस्तै हो हजुर। त्यो अहिले मलाई सबैले तपाईँले हम्बल भन्नुहुन्छ त के हम्बल बोर्न हुने बित्तिकै हम्बल हुन्छ त? हुँदैन नि। मेरो मोटै नै छैन कि म पैसा कमाउँ, छ हरेकको हुन्छ, तर पैसाको लागि मरि नजाउँला नि त, मर्ने होइन नि त। अब उहाँ सबैलाई हेर्नु भएकोले नवीन बैङ्कले सन्तोष सेफलाई त कति पैसा दियो होला, कति पैसा दियो होला, नवीन बैङ्कले त सन्तोष सेफलाई किन दियो, वहीँ बस्नुहुन्छ, तपाईँहरू सुन्नुहुन्छ, मैले 1 रुपियाँ पनि लिएको छैन। तपाईँले जो दिनुहुन्छ, जसरी दिनुहुन्छ, तपाईँको इच्छा हो। म एउटा युथलाई इन्सपायर गर्ने काम, पैसा नदिएको बापतमा उहाँले अहिले खुलासा गर्नुहुन्छ। हेर्नुहोस् त, यो किस्मत हामीले बनाएको हुन्छौँ। त्यति पैसा मागेर पनि उहाँसँग अहिले हामी खुलासा गरौँला, उहाँले के अनाउन्स गर्नुहुन्छ, के छ त्यो हामी मिडियाको मार्फतबाट भनिरहेको छौँ कि 1 रुपियाँ पनि उहाँ कन्भर्सेसन पनि होला फोनमा, सन्तोष एकपल्ट आइडिया त दिइदिनुहोस्, कति पैसा के कति। म पैसाको लागि काम गर्दिनँ, तपाईँलाई के छ कस्तो छ म सबै ठाउँमा कमिटमेन्ट पनि गर्दैन र 1 रुपियाँ पनि आजसम्म यहाँ 1 महिना भइसक्यो जति पनि फङ्सन गरेको छु म पैसा यहाँ पैसाले फेरि धम्की दिन्छन् मान्छेहरू, गरिब मान्छेलाई यस्तो धम्की नदिनुहोस् है त्यो। अनि अर्को एउटा नाम्चे बजारमा म एउटा टिमसँग गइरहेको छु, त्यसले बिना पैसाको कसैलाई पनि लगेको छैन आजसम्म लाइफमा। अनि उसले सबैभन्दा पहिला फोन गरेर सोध्नुभयो कि पैसा कति लिनुहुन्छ सन्तोषजी? मैले के को लागि हजुर, कहाँ के छ तपाईँको? अनि नाम्चे बजारमा हामी गइरहेको छौँ, यो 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 छ, त्यहाँबाट यो हुन्छ, मोटिभ हुन्छ, यो हुन्छ, इन्सपायर हुन्छ। मलाई त्यति तपाईँले पैसा दिएर पनि किन्न सक्दैन, म त गरिहाल्छु नि त। साँच्चै हो तपाईँले मजाक गरिराख्नु भएको छ, विश्वासै गर्दैन त्यसले कि म बिना पैसाको काम गर्ला त्यसलाई, हेर्नु साँच्चैमा विश्वास गर्ला। ल ठिक छ। पछि भने म 5वटा च्यारिटीको नाम दिएँ कि तपाईँ चुज गर्नुहोस्, त्यो च्यारिटीमा ट्रान्सफर गरिदिनु होला, त्यो कति पैसा दिनुहुन्छ तपाईँले गरिदिनुहोस् भनेर उहाँको काममा गरिरहेको छु है। त हरेक चिज पैसै हुँदैन, पैसाको लागि पनि हरेक चिज पैसा पनि हो, फेरि त्यो तपाईँ कसरी लिन सक्नुहुन्छ। अब कुरा उहाँको कसरी पढे कसरी, अब 2-4 दिनमा पनि हुँदैन, मलाई सर्ट गर्न कोसिस गर्छु है। उहाँ अनुष्काजी भन्नु होला कि कहाँ मलाई बोल्ने ठाउँमा तपाईँ बोलिदिनु होला
होइन, धेरै कम मौका पाउँछु दाइ बसेर सुन्नको लागि, मैले त्यही झन् फर्स्ट ह्यान्ड पाइरहेको छु एकदमै।
अलिकति होइन। यो अलग टाइपको इन्ट्रेक्सन छ, त्यही भएर अलिकति म विस्तारमा भनिरहेको छु कि होइन हामी end of the day inspire गरेर भित्र भरिदिएको भए होइन। सिम्पल, कहिलेकाहीँ हामीले एकदमै लाइफमा पनि त्यस्तै हो, एकदम सिम्पल तरिकाले सोच्यो भने मान्छेले सिम्पल वेमा सोच्यो भने पनि ठुलो ठुलो कामको समाधान सानो तरिकाले सानो सोचले पनि हुनसक्छ। त हाम्रो लाइफमा पहिले धेरै यस्तो भइसकेको छौँ कि कुनै कुनै कामलाई यति जटिल तरिकाले लिइलिन्छौँ नि, धेरै अप्ठ्यारो। अब हिजो हाम्रो एकजना सिनियर मान्छेले सोध्नु भएको थियो एउटा मिटिङमा कि सन्तोषजी हामी नेपालमा सुगर र ब्लड प्रेसर धेरै बढिरहेछ होइन, भइसक्यो, धेरै भइसक्यो, उसको लागि खानाको लागि हामी सुझाव दिनुहोस्, किताब निकाल्नुहोस्, यो गर्नुहोस् यो गर्नुहोस् भनेर। अब त्यो यस्तो क्वेसन त कसैले पनि सोधेको थिएन मेरो, के गर्ने अब वास्तवमा रियल फ्याक्ट हो। अब मैले उहाँलाई आन्सर दिएँ कि भने कि सबैभन्दा पहिले मेरो काम कहिलेकाहीँ के हुन्छ हेर्नु होला, त्यो जराबाट उन्मूलन गर्ने कि जराबाट बरु 2 साल लाग्ला 4 साल लाग्ला, बेसबाटै ठिक गऱ्यो भने अगाडि हुन्छ, माथिबाट ठिक गर्न सक्नुहुन्न कहिले पनि। हामी हिस्ट्रीमा देखेछौँ, इक्जाम्पलमा देखेछौँ, माथि माथिबाट ठिक गऱ्यो तपाईँको गइसकेपछि त्यो चिज जस्ताको त्यस्तै भइहाल्छ। यदि जरैबाट ठिक गरिदियो भने 2 सालपछि 4 सालपछि त्यो चिज एकदमै राम्रो हुन्छ। अनि सुगर बिमारी हुन्छ, ब्लड प्रेसर बिमारी हुन्छ, यो के कारणले भयो होला त? त प्रकृतिको एगेनिस्ट गयौँ हामी नेपालमा धेरै छिटो। 25 साल पहिला म 35 को भएँ, 5 सालबाट त ज्ञान आइसकेको थियो, याद पनि छ हरेक चिज मेरो 5 सालको पछि। त्यहाँबाट अहिलेसम्म हेर्ने भने यति पनि सुगर र ब्लड प्रेसर छ त्यति थिएन, त्यति बेला छँदै थिएन। त के कारण थियो त? त हामी सिजनलको खाना खान्थ्यौँ, 3 महिना या 2 महिना कलिफ्लावर हुन्थ्यो, 1-2 महिना परवल हुन्थ्यो, त्योपछि 1-2 महिना पालक हुन्थ्यो, पालक होइन, अनि त्योपछि इस्कुसको सीमा समय आउँथ्यो, फेरि इस्कुस हुन्थ्यो। अहिले 12 महिना सब कुछ थाहै छैन कहाँबाट के आयो कसरी आयो, प्रकृतिको खिलाफ गयो, संस्कृतिको खिलाफ गयो हामी। त त्यो कारणले विकृति हुन सुरु भयो हाम्रो। त केही त होला कि सिजनमै खानुपर्छ, सिजनको राइस त्यो बेलाको राइस त्यही बेला खानुपर्छ, यमरी पुन्नीको टाइममा यमरी खानुपर्छ। अब अहिले हरेक ठाउँमा पहिला भन्थ्यो पाप लाग्छ है यमरी पुन्नीको दिनमा मात्र यमरी खानुपर्छ, अहिले त अहिले पनि मिलिरहेको छ यहाँ होइन। त त्यो कारण हो जसले बनाएको थियो नि यमरी पुन्नीको दिनमा हामी यमरी खाने भनेर, त्यो राइस त्यति बेलाको लागि हार्भेस्ट हुन्थ्यो, त्यति बेलाको लागि जाडो हुन्छ, र त्यो चाकु हालेर त्यो राइसले गर्दा हाम्रो बडीमा हिट आउँथ्यो होइन, हाम्रो बडीलाई न्यानो राख्थ्यो। त त्यो सबै अहिले त्यो खाइदियो, अब न्यानो भएको गर्मीको टाइममा तपाईँ योमरी खानुहुन्छ त त्यो गएन त प्रकृतिको खिलाफ। त त्यो पहिला उन्मूलन गरौँ न। अब सुगर लागेको मान्छे पनि त अब 10-20 साल 50 सालमा त जाने होला नि त त्यो होइन। अब त्यसको लागि मात्रै ठिक गरिदिए त हुँदैन नि। अब त्यो आउने जेनेरेसनको लागि ठिक गरौँ न कि वास्तवमा सिजनल खानुपर्छ, यो गर्नुपर्छ होइन। म धेरै लामोमा भनिरहेको छु, सर्ट गरौँ है, सरी। अनि यस्तै गर्दै गएँ अनि सिक्दै गएँ। Never stop learning, what is next, what is next होइन। आफ्नो स्पिडको हिसाबले, आफ्नो क्यापेसिटीको हिसाबले what is the next भन्ने मेरो एउटा ठुलो आफैलाई आफैलाई सोध्ने। मेरो धेरै गुरु कम छ, गुरुहरू धेरै कम छ। अनि कसैले सोध्यो तपाईँको मेन्टर को हो, तपाईँको कसलाई फलो गरेर तपाईँ कसलाई गर्न चाहनुहुन्छ भनेर एउटा पत्रकारजीले सोध्नुभएको थियो मलाई। मैले भने कि अब मेरो मेन्टर त हजुर हरेक 5 सालमा चेन्ज भइहाल्छ, मेरो आइडल हरेक 5 सालमा चेन्ज भइहाल्छ। मतलब किन त म जब भाँडा धुन्थेँ त्यो 16,000 वाला मेरो मेन्टर थियो हजुर त्यहाँ। अब म 5 सालमै 32,000 बनाइसकेको थिएँ स्यालेरी हजुर। मैले त म कहाँबाट त्यो बसिराख्नुहुन्छ त्यो मेन्टर होइन, त्यति बेलाको मेन्टर त्यो थियो हजुर। फेरि त्यो अहिले वा हुन्छ, अब अहिलेको मेन्टरमा कोही थियो होला सेलिब्रिटी सेफ या जसले चाहिँ अमेजिङ अचिभमेन्ट गरेको। अब त मेन्टर त थियो त्यति बेलाको थियो नि त, अब त नयाँ मेन्टर बनाउनु पर्छ नि त होइन। त हरेक 5 सालमा हरेक 7 सालमा मेरो मेन्टरै चेन्ज हुन्छ। अनि उहाँले हाँसिराख्नु भएको थियो, अब के अब उहाँले बुझेर हाँसे हो कि अब नबुझेर हाँसे, अब उहाँको कारणमा है होइन। त हरेक सालमा तपाईँहरू पनि चेन्ज गर्नुहोस्। यदि तपाईँको मेन्टरभन्दा तपाईँ अगाडि र तपाईँ उस्तै काम गर्न सक्नुहुन्छ भने तपाईँले गलत मेन्टर चुन्नु भएको छ, या तपाईँ गलत गरिराख्नु भएको छ, या आफूलाई फर्केर हेर्नुहोस्, या तपाईँले गलत चिज देखिनु भएको छ होइन। त कहिले हेर्न जरुरी हुन्छ कि हामी अब अनिल सरलाई हेरेर कतिले भन्दा म अनिल सर जस्तो ब्याङ्करोल गर्छु होइन। त्यसको लागि स्पिडअप यो सेक्टरमा जो पनि पढिराख्नु भएको छ हस्पिटालिटी र कुलिनरी सेक्टरमा, यसको भविष्य मेरो भनाइमा मेरो लागि धेरै नै राम्रो कुरा हो। And I think you choose the right things for Nepal and for you. किनभने हाम्रो संस्कृति र ब्लडमा हस्पिटालिटी छ। हामीले कसैले सिकाउनु पर्दैन कि संस्कृति के हो, खाना के हो, खानाको मौलिकता के हो, हाम्रो संस्कार के हो, हामी नमस्ते गर्नुपर्छ होइन, अगरबत्ती बाल्नुपर्छ, यो भगवान्लाई पूजा गर्नुपर्छ। यो चिज थोरै कलेजमा हामी सिक्छौँ, सिक्दैनौँ नि। अलरेडी हामी हस्पिटालिटीमा A1 छौँ नेपाल। र अहिले चाहिँ हस्पिटालिटी अहिले टुरिज्म सेक्टरको कन्ट्री भइसकेको छ, यो टुरिज्म कन्ट्री भइसकेको छ। हामी पढ्दाखेरि वीरेन्द्र राजाको पालो थियो हाम्रो बेलामा होइन। ऊ बेला कृषि प्रधान देश भन्थ्यो हामीले, अनि सबै कुरा कृषिमा फोकस थियो, हरेक चिज कृषिमा फोकस। त्यति बेला एग्रिकल्चर लिएर कोही मान्छे पढेको छ भने अहिले पनि सक्सेस छ त्यो मान्छे है, एकदम सक्सेस थियो, त्यति बेला पनि सक्सेस थियो। त्यो कृषि प्रधान देश हुँदाखेरि हामी थियो त त्यो बदलिसक्यो। त्यति बेला हेर्नुहोस् न, हाम्रो गाउँमा सबैभन्दा ठुलो फर्सी भयो भने राजदरबारमा बोलाएर त्यसलाई पुरस्कार दिन्थ्यो। सबैभन्दा ठुलो लौका भएको मान्छेलाई जिल्लाबाट बोलाएर समाचारमा, हामी नेपाली समाचारमा 8 बजेको समाचार आउँथ्यो, हामीले हेर्थ्यौँ। अनि त्यति बेला तपाईँहरूलाई थाहा छ कि छैन, तर त्यति बेला वीरेन्द्र राजाले एउटा पुरस्कार दिन्थ्यो कि सबैभन्दा राम्रो बाली भएको, फल भएको, फ्रुट भएको जसको छ त्यसलाई पुरस्कार दिन्थ्यो। त त्यो हराउँदै गइसक्यो कि, तर अहिले भइसक्यो टुरिज्म कन्ट्री, टुरिज्मको आधारित भइसक्यो। त त्यति बेला हामीलाई किसान चाहिन्थ्यो, अहिले हामीलाई टुरिज्ममा काम गर्ने मान्छेहरू चाहिन्छ। हामीलाई चाहिँदैन त्यति डक्टर, इन्जिनियर। स्काई टावरको कन्ट्री त होइन दुबई, न्युयोर्क र सिङ्गापुर जस्तो कन्ट्री त होइन कि त्यहाँ दुनियाँभरको पेन्टरै पेन्टर चाहियो, या हामीलाई इन्जिनियरै इन्जिनियर चाहियो, या दुनियाँभरको बिल्डिङमा काम गर्ने मान्छे चाहियो। होइन, हामीलाई त चाहिएको हो घाँस र बाँसको कलेक्ट नियर भएको मान्छे। त को हुन् त हस्पिटालिटीका मान्छेहरू? र त्यो भन्न चाहन्छु। त्यसैमा अब हिजो पनि एकजनाले सोचेको थियो कि सन्तोष सेफ एउटा कुरा भन्नुहोस् त मलाई कि नेपाली खानाको प्रचार गर्नलाई मास्टर सेफबाट गर्नुभयो त अरू के के बाटो हुनसक्छ त भन्थ्यो कि मास्टर सेफ त मास्टर सेफमा भइगयो। अब मास्टर सेफमा तपाईँ कति पनि नेपाली खाना लिएर जानुहोस् न, त्यहाँ कम्पेयर गर्न सुरु गर्छ, त्यसले उ गर्छ, या त अमेजिङ गर्नु पऱ्यो त्यहाँ, या त हुँदैन। त्यहाँ अलग अलग बाटो छ नि त। म नेपाली खानाको प्रचार प्रसार गर्न चाहन्छु उहाँले भन्नुभयो। विद्यार्थी थियो हाम्रो ग्लोबल कलेजको मा स्टेजमा, उहाँले क्वेसन आन्सरमा सोध्नुभयो त के गर्नुपर्छ त भनेर। त्यो अघि पनि मेन्सन गरेको थिएँ, हामी पहिला नै धेरै कुरा सोचिहाल्छौँ कि यति अगाडि सोध्छु कि पछाडिको यो बिचमा पुरा हेर्न पनि बिर्सिहाल्छौँ हामी कहाँ। अब उसलाई नेपाली खानाको प्रचार गर्नु छ, उहाँसम्म सोधिरह्यो कि त्यसले होइन। तपाईँ पहिला यस्तो सोच्नुहोस् कि पहिला आफूलाई सक्षम बनाउनुहोस्, या त एउटा राम्रो बिजनेसम्यान बनाउनुहोस्, या त तपाईँले ठुलो पोजिसनमा होटेलमा काम गर्ने एक्जिक्युटिभ सेफ या जेनरल म्यानेजरको लेभलसम्म बनाउनुहोस्। त त्यति बेला यो कुरा तपाईँलाई आयो भने तपाईँलाई सोध्न पनि जरुरत पर्दैन मलाई कि के गर्नुपर्छ नेपाली खानालाई प्रचार गर्न भनेर, होइन। त त्यही म भन्न चाहन्छु कि हामी धेरै सोचिहाल्छौँ अगाडि, के अहिलेबाट नसोच्नुहोस्, धेरै सोच्नु हुँदैन, त्यो स्लोली जानुहोस् र पहिले आफूलाई सक्षम बनाउनुहोस्, त्यसपछि त्यसको मोटोलाई फलो गर्नुहोस्। अब मैले त्यति बेला नै सोचेको भए 10 सालमा नेपाली खानाको प्रचार गर्न चाहन्छु, नेपाली गाना गर्न चाहन्छु, नेपाली खानालाई ग्लोबलाइजेसन गर्न चाहन्छु, न त्यो हुन्थ्यो होला, न म कहाँको कहाँ हुन्थ्यो, हराएको हराइ हुन्थ्यो, थाहै हुँदैन थियो होला। त पहिले म आफूलाई सक्षम बनाएँ, आफूलाई एउटा राम्रो सेफ बनाएँ, 5 स्टार होटलहरूमा एक्जिक्युटिभ सेफमा काम गरेँ, लन्डनमा काम गरेँ, आफ्नो रेस्टुरेन्टको मेनुमा अलिअलि अलि भाङको चटनी, कर्कलोको पात, अनि बेथेको साग हालेर आफ्नो इन्डियनमा, म इन्डियन खानाको सेफ हुँ, म 20 सालबाट इन्डियन, अहिलेसम्म इन्डियन खानाले नै काम गरिरहेको छु। अब त्यसमा अलिकति नेपालीपन हाल्दै कम्बिनेसन गर्दै हेर्दै, अनि अहिले हेर्नु त अहिले जहाँ जे गरे पनि नेपाली खानालाई हात हाले पनि त्यो प्रचार भइहाल्छ। अब पहिला सोचेको भने त कोही पनि यङ जेनेरेसन त्यही भन्न चाहन्छु, पहिला आफूलाई सक्षम बनाउनुहोस्। अनि you have a potential in this country. त्यो सेक्टरको धेरै धेरै पोटेन्सियल छ, यति पोटेन्सियल छ कि कुरै छोडिदिनु। मैले तपाईँहरू जस्तो मौका पाएको भए होइन, डिग्री सिग्री यो गर्ने ऊ गर्ने त मैले त कहाँ चार चाँद लगाउँथेँ अर्को। धन्यवाद, thank you.